विश्वकर्माको कथा। सृष्टिका दिव्य निर्माता। धेरै धेरै समय पहिले जब ब्रह्माण्डको प्रारम्भ मात्र भएको थियो र चारैतिर शून्य थियो, त्यहाँ केवल एक शक्ति थिए, ब्रह्माजी, जो सृष्टिको रचना गर्दै हुनुहुन्थ्यो। ब्रह्माजीले संसारको निर्माण गरिरहँदा उहाँलाई लाग्यो कि यो सृष्टि सुन्दर र व्यवस्थित हुनको लागि यसमा कला, शिल्प र संरचनाको पनि आवश्यकता छ। यसै आवश्यकतालाई महसुस गर्दै ब्रह्माजीको संकल्पबाट एक तेजस्वी र अलौकिक शक्तिले जन्म लिनुभयो। उहाँको स्वरूप त्यस्तो थियो जसको हातमा निर्माणका सबै औजारहरू थिए र जसको आँखामा संसारलाई सुन्दर बनाउने सपना थियो। ब्रह्माजीले उहाँलाई भन्नुभयो, तिमी विश्वमा शिल्प र व्यवस्था स्थापित गर्नको लागि जन्मिएका छौ, त्यसैले तिम्रो नाम विश्वकर्मा हुनेछ। यसरी जन्मिएपछि विश्वकर्माले आफ्नो काम प्रारम्भ गर्नुभयो। 1. स्वर्ग नगरीको निर्माण। देवताहरूका लागि कुनै स्थायी निवास थिएन। उनीहरूले ब्रह्माजीसँग एउटा सुरक्षित र भव्य स्थानको माग गरे। ब्रह्माजीको आज्ञापछि विश्वकर्माले आफ्नो अद्भुत कलाको प्रयोग गरेर अमरपुरी अर्थात् स्वर्गलोकको निर्माण गर्नुभयो। यो त्यस्तो सुन्दर सहर थियो जहाँका बाटोहरू सुनका थिए, महलहरू हिरा र मोतीले बनेका थिए र बगैँचाहरूमा कल्पवृक्ष अर्थात् इच्छा पूरा गर्ने रुखहरू थिए। 2. देवताहरूका शक्तिशाली हतियार। विश्वकर्मा केवल भवनहरूका निर्माता मात्र थिएनन्, उहाँले देवताहरूका लागि अस्त्र-शस्त्र पनि बनाउनुभयो। जब इन्द्रलाई वृत्तासुरलाई मार्नको लागि एक शक्तिशाली हतियारको आवश्यकता पर्यो, तब विश्वकर्माले दधीची ऋषिको हड्डीबाट वज्र नामक अस्त्रको निर्माण गरिदिनुभयो। त्यसैगरी उहाँले भगवान विष्णुका लागि सुदर्शन चक्र र भगवान शिवका लागि त्रिशूल पनि बनाउनुभयो। यी सबै हतियारहरू यति शक्तिशाली थिए कि यिनीहरूलाई कुनै पनि शत्रुले हराउन सक्दैनथ्यो। 3. रावणको लङ्का र कृष्णको द्वारका। विश्वकर्माको काम केवल स्वर्गमा मात्र सीमित थिएन, उहाँले धेरै नै प्रसिद्ध नगरहरूको पनि निर्माण गर्नुभयो। एकपटक कुबेरले भगवान शिवको लागि एउटा भव्य महलको निर्माण गर्न विश्वकर्मालाई आग्रह गरे। विश्वकर्माले सुनबाट बनेको एक भव्य महलको निर्माण गरिदिनुभयो, जुन पछि रावणले आफ्नो तपस्याको बलमा प्राप्त गरेर लङ्का नगरीको नामले चिनियो। जब भगवान कृष्णले मथुरा छोडेर नयाँ नगरीको स्थापना गर्ने निर्णय गर्नुभयो, तब उहाँले विश्वकर्मालाई बोलाउनुभयो। विश्वकर्माले समुद्रको बीचमा सुनको द्वारका नगरीको निर्माण गर्नुभयो, जुन यति सुन्दर थियो कि यसको सुन्दरताको वर्णन गर्न शब्द नै पुग्दैनथे। विश्वकर्माले केवल देवताहरूका लागि मात्र नभई सम्पूर्ण मानव जातिको लागि पनि वास्तुकला, शिल्प, मूर्तिकला र अन्य धेरै कलाको ज्ञान दिनुभयो। उहाँले मानिसहरूलाई कसरी औजारहरू प्रयोग गर्ने र कसरी वस्तुहरूलाई सुन्दर रूप दिने भन्ने कुरा सिकाउनुभयो। त्यसैले आज पनि उहाँलाई सबै इन्जिनियर, कालीगर र कारिगरहरूको आराध्य देव मानिन्छ। विश्वकर्मा पूजा गर्नुको मुख्य कारण उहाँप्रतिको श्रद्धा र सम्मान मात्र हो। पूजाको मुख्य उद्देश्य भनेको काम र औजारको सम्मान। यो पूजा आफ्नो कामसँग जोडिएका सबै औजार, मेसिन र उपकरणहरूको सम्मान गर्नका लागि गरिन्छ। यो विश्वास गरिन्छ कि हाम्रा औजारहरू भगवान विश्वकर्माकै स्वरूप हुन्, जसले हामीलाई जीविकोपार्जनमा मद्दत गर्छन्। यसरी आफ्नो जन्मदेखि नै विश्वकर्माले ब्रह्माण्डलाई सुन्दर, व्यवस्थित र कलात्मक बनाउने काम गर्नुभयो। उहाँको यही अतुलनीय योगदान र कर्मका कारण उहाँलाई विश्वकर्मा भनियो, जसको अर्थ हो संसारका निर्माता। उहाँलाई सम्मान प्रकट गर्न हरेक वर्ष भव्य रूपमा विश्वकर्मा पूजा गरिन्छ।